छोरी।
खाने यहाँ लभ लेखेको देखिरहेको छ।
कसको माया पागल भएर?
खोइ, रोजिना राइनी हो।
यो कपाल माथि गरे, बच्चा जस्तो देख्यो भने म तिमीसँग हुँदैन फेरि। यो माथि गरे।
ल ल ल, अलिक एजेडै बुढा जस्तै देख्ने मान्छे खोज।
यस्तो गर भने तिमी पनि त्यस्तै देख्छ क्या। सो गाइज, यहाँ हेर्न ल, यसले चाहिँ मेरो खुट्टामा यस्तोमा के यस्तोमा सफा गर्ने यो। वाउ, आज विजयले सपिङ गरेर रहेछ होइन। अघि दिउँसो कस्तो प्यान्टले सुहाउँछ भनिरहेको थियो, अनि ब्यागीले सुहाउँछ भने त उसले ब्यागी प्यान्ट के अलिक उता गएर देखाउ त, ब्यागी प्यान्ट किनेर ल्याएछ। त्यो टुना चाहिँ भित्र नहाल न। यो चाहिँ अनि भाइरल के भन्छ ल गेस गर।
सिरम हो?
होइन।
मोइस्चराइजर?
होइन।
के त?
यो चाहिँ टोनर हो, टोनर।
टोनर भनेको कस्तो?
यो। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। यो चाहिँ मैले भिडियो स्टार्ट गरेको थिएन, त्यही भएर चाहिँ मैले यो welcome video लिएर आएको। मेरो विशेष सोल्टी त्यहाँ लुगा धुँदैछ। काली बाहिर गएर लुगा धोएको। यहाँनिर चाहिँ मेरो सोल्टीले लुगा धुँदैछ। यता हेर त, म नि सघाउन आउँछु है।
ल।
ल, म चाहिँ भ्लग एडिट गर्दै थिएँ, बल्ल सकेँ। अब म अनि विजयलाई सघाउन जान्छु। न्यु रोड जान्छु भनेको थिएँ, अब जान न अल्छी लाग्यो, सो आज जाँदिनँ होला। सो अब सबैजना भिडियोतिर जाऊँ है त। भिडियो चाहिँ एकदम रमाइलो छ, सो सबैजनाले पुरा हेरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु ल।
म एक्लैलाई किने
ए ल गाइज,
मसँग सातजना, मसँग सातजनालाई बराबर।
कसले?
कागती पनि ल्याएको थिएँ त मैले।
सो गाइज, आज चाहिँ रोटी तरकारी खान लागेको म चाहिँ। आजभोलि त प्रायः म रोटी मात्रै खान थालेको छु होइन। मलाई 47-48 केजी पुग्न मन छ के, त्यतिको भयो भने ठिक्क हुन्छ है काले।
47-48 केजी भएपछि फुर्र उडेर पहिला जान्छ।
के होइन?
अन्त मोटी छ, हेर्दैन अनि अरूले झ्याप्प परेको भन्छ। 47-48 केजी भएपछि वा ब्युटिफुल, सो स्विट, फिगर दामी भन्छ होला।
फिगर दामी त अहिले नि भन्छन्, तर
के गर्नु, अनुहार र फिगर मात्रै हेरेर भएन।
के हेर्नु? के हेर्नु पर्यो?
लिएर जाने मान्छेको मेरो जस्तो आधा दिन्छ।
भाँडा मोल्ने काम गर्ने।
मैले जस्तो अब जे गर्दा नि है मतलब छैन गर भनेर सपोर्ट गर्ने पाउँदैन होला सबैजना। क्या त?
म जानु नि पर्यो भने म
टिकटक बन्द।
त्यस्तो भन्नेसँग म मरिगए जानु म
पहिला त कहाँ थाहा हुन्छ, लगेपछि भनिदियो भने के गर्नु भने कस्तो के कहाँबाट केटा आउँछ?
म जाँदै जाँदिनँ।
जाँदैन।
बरु सिङ्गल लाइफ रक भन्दै बस्छु।
त्यो कुर्सी ल्याएर बस न छिटो।
पर्दैन कि।
छिटो। गाउँ गएर हामी क्याम्पिङ जाने कि खोला छेउतिर आउँछ।
को जान्छ हौ क्याम्पिङ चाहिँ?
डराएको।
छ्या, त्यस्तो गाउँमा नि को बसिरहन्छ क्याम्पिङ?
को बस्छ अरे? कन्टेन्ट हो नि त, कन्टेन्ट। अनि तिमी र म माछा मार्न जाने है, अनि त्यही खोलातिरै खानासाना बनाएर खाने।
माछा नि कहाँ पाउने होला अहिले?
अनि तिमी घन बोकेर खुब हिँड्छ त।
अहिले त पाउँदैन, अब बर्खामा त ठुलो हुन्छ खोला, कहाँ पाउँछ?
नत्र जङ्गलमा चाहिँ फेरि जानै डर लाग्छ मलाई।
बर्खामा ठुलो हुन्छ है खोला, जानु हुँदैन।
यो पिन्देऊ न ल।
कस्तो ज्यान गलेर कस्तो भयो बेलामा।
पिन्देऊ न मेरो कन्या।
टाउको पनि दुखिरहेको छ। किन ल?
पिन्दिनँ।
बनाउ बनाउ छिटो, अहिले म हिँडिहाल्नुपर्छ। 11 पुगिसक्यो बुढी, 11 पुगिसक्यो क्या।
मेरो काले यो कपाल माथि गरे, बच्चा जस्तो देख्यो भने म तिमीसँग हुँदैन फेरि। यो माथि गरे।
ल ल ल, अलिक एजेडै बुढा जस्तै देख्ने मान्छे खोज।
यस्तो गर्यो भने तिमी पनि त्यस्तै देख्छ क्या। यो पनि नकाट ल।
म अहिले सोचिरहेको थिएँ आया।
काट्छ, काट्ने होइन यो, खौरिने होइन यो, अब लामो बना।
सुहाउँदैन क्या यस्तो कालो मान्छेलाई।
सुहाउँछ के सुहाउँछ, मैले भनेपछि तिमीलाई। अन्त फेरि यस्तो गर्ने।
यस्तो रिङ्गटा लागेको छ भने के भयो? ज्यान पनि खातर खुत्रुक गरेको छ यार।
यो जमिनले फेरि खाना बनाउनुसम्म बनाउने बनाए के हो, बेलुकासम्म पुग्ने गरी। एक गिलास पकाऊ भन्छु, यिनीहरूले कहिले सुन्दैन मेरो कुरा। What is this?
यो सर्टसँग कुन सुहाउँछ?
यो सर्टसँग प्यान्ट।
यो प्यान्ट?
अलिक डार्क कलरको प्यान्ट छैन?
कालो? कालो प्यान्ट त धुनुपर्ने छ। ज्यान नभएपछि खेलाङ फ्यालाङ छ नि।
ज्यान नभएको स्किनीलाई कस्तो सुहाउँछ भनिदिउँ ब्यागीहरू।
भन्दै थियो मलाई म्यामले।
म्यामले?
ब्यागी प्यान्ट लगाऊ, तिमी धेरै दुब्लो देख्दो रहेछ, चुस पाएर यत्रो देख्दो रहेछ।
त्यो नहाल न छ्या।
यो नहाले त सुहाउँदैन क्या।
खै तिम्रो ब्यागी सुरुवाल लगाउ न ब्यागी।
कुन ब्यागी सुरुवाल?
त्यो ग्रे कलरको।
ट्र्याक?
अँ।
धुनु पर्ने छ।
हो, त्यो लाउँदा चाहिँ सुहाउँछ। तिमी ब्यागी ब्यागी लुगाहरू किन क्या अब।
ए, यो लगाउँ क्या। यो त बुढो पाखा लाउनु जस्तो लागेको मलाई पछि भयो।
किन्ने बेलामा त खुब राम्रो लागेको थियो होला।
होइन के, यो पातलो रहेछ कि।
तिम्रो भन्दा मेरो ऊ राम्रो छ है चुज गर्ने।
अँ।
मैले किन भनेको, नचढ न त्यहाँ।
के हुन्छ त अनि?
तिमीले किनेको भन्दा मैले किनेको, मैले भनेको लुगाले सुहाउँछ क्या तिमीलाई।
के लेख?
यो सर्टमा त फर्मल प्यान्ट पो लाउने त नि।
यो त खुइलेको देख्छ है। यो सर्टमा सुहाउँदैन।
यो सर्टमा फर्मल प्यान्ट लाउने हो क्या?
Formal pant? ए, ब्ल्याकमा? कस्तो कालो देखेको म पैसा।
त्यो कपाल चाहिँ खुरुक्कै माथि गरे, नत्र अहिले म तिमीलाई बेलुकादेखि म मेरो छेउमा पनि सुताउँदिनँ नि। त्यो कपाल माथि, कपाल माथि गर।
ल ल, सुत्दिनँ। सुत्दिनँ।
के अरे?
सुत्दिनँ।
त्यो कपाल खुरुक्कै माथि गर।
यहाँ लभ लेखेको देखिरहेको छ।
कसको माया पागल भएर?
खोइ, रोजिना राई हो।
मेरो बर यस्तै ज्यान हुनु, तिम्रो चाहिँ मेरो जस्तो हुनु। होइन त?
अनि?
त्यो कपाल चाहिँ साँच्ची माथि गर है। हो, यो भयो बरु।
यस्तो ज्यान दुखेको छ। कति दिन भएपछि आराम पनि नपाएको थिएँ भने।
के लुकाएको त्यहाँ?
हँ?
उता फर्केर के लुकाई लुकाई हेरेको?
कसले?
तिमीले।
मैले के लुकाउनु, के अरे?
लुकाई लुकाई हेरिरहेको छु उतापट्टि फर्केर, मैले चोर्ला नै जस्तो गरेर।
104 दिन रहेछ भने।
तिमी अबदेखि ब्यागी प्यान्ट मात्रै लगाइ, साँच्चै कस्तो खुट्टा कस्तो चुज देखेको के। ब्यागी त्यो जगर सरले कस्तो सुहाउँछ बरु त्यो।
किनिदेऊ नि त नि।
अनि तिम्रो खै त्यो ब्यागी प्यान्ट?
त्यो त यत्रो ग्रन्ज छ, कहाँ ग्रन्ज लगाएर हिँड्छ त नि काममा? ग्रन्ज नभएको पो लगाएर हिँड्नु।
ओइ, त्यो कपाल माथि गर भने सुन्दैन? छिटो।
भैँसी कराए जस्तो भयो।
छिटो त्यो माथि गर, कसम।
मेरो मोबाइल चार्जमा राखेँ हो।
तिमीलाई सुहाउँदैन भनेको तल गर्दा।
माथि त भए पो गर्नु त नि।
त्यसरी गर न।
खै के?
ऊ त्यहाँ ड्रायर छ।
स्यालको जस्तो।
ऊ त्यहाँ ड्रायर छ।
के अरे, चराको जस्तो चुच्चु।
त्यहाँभित्र ड्रायर छ भने ड्रायर माथि गर।
पर्दैन। अनि लामो होस् कि, यहाँ अगाडिको छोटो छ कि यहाँको?
भयो नि, माथि गर।
यहाँको छोटो छ क्या, अनि यताको लामो छ, सुहाउँदैन क्या अहिले।
छ्या, तल नगर न कि, मलाई मन परेन क्या पटक्कै।
कपाल पाल्ने पहिला हालेर।
पहिला माथि गर अनि।
मम्मी।
सुहाएन के भने साँच्चै।
मम्मी।
माथि गर न।
बुबु खाने।
खुरुक्क माथि गर भनेको सुन्दैन।
तल गर्दा चाहिँ कस्तो त्यो के देखाएको छ त मलाई?
मलाई मन पर्दैन कि तल गर्दा, छिटो। माथि गर है छिटो। कति भन्नु तिमीलाई?
अहिले पर्दैन क्या?
माथि गर न।
अलि दिन पख न, कपाल अलि लामो होस्।
कसम काटिदिन्छु पो म फेरि।
लु काटिदेऊ त यो त।
माथि गर भन्ने सुन्दैन?
कस्तो दामी देखाएको छ मलाई।
खुलित्तै देखेको छ
बेबी, बेबी देखाएको छ।
खुलित्तै बेबी त होइन, छप्री देखिरहेछ तिमीलाई त। खै।
मेरो ज्यान के निधार पनि यता लामो छ क्या हो।
माथि गर न भने क्या, तिमीलाई माथि गर्दै सुहाउँछ।
म हाँस्दै मेरो यो धारा।
असली मैले भनेको चाहिँ सुन्दैन। कपाल माथि गर भनेको। तल गर्दा सुहाउँदैन कि, छिटो माथि गर न।
कपालै छोटो छ क्या अहिले।
माथि गरे।
नभन नि यार, हेर्दै मर्न लागेको देखिरहेको छु।
छ्या, सुहाएन। तल गरेको त पिटिक्कै सुहाएन पनि।
अब जुङ्गा काटेर जान्छु।
तिम्रो ओठै काटिदिन्छु म बरु।
कति लामो भइसक्यो छ्या,
जुन जुन नगर भन्छु त्यही त्यही गर्न खोज्छौ। त्यही काट, जुङ्गा मात्रै काट न। अनि मैले सुहाउने गर भन्दा चाहिँ मान्दैन।
कसलाई सुहाउनु छ त अनि? कसले हेर्नु छ र मलाई?
मैले हेर्नु छ, मैले।
खुब शङ्का गर्नलाई होला। छ्या, मेरो यहाँ दाँत कस्तो
त्यो जुङ्गा मात्रै काट, त्यो कपाल
यो दाँत छ नि, ब्रस काट्दा दुख्छ क्या मेरो यो।
त्यो किराले खाएको।
मेरो किराले खाएर झरेन त्यहाँ। एकचोटि डेन्टल जानुपर्छ।
यो कपाल माथि के? यो कपाल यो कपाल माथि गर्ने मलाई मन पर्दैन।
लामो भएको थिएन क्या?
यस्तो गर्दा सुहाउँछ।
नमाथि छोटो छ क्या?
हुँदैन, के हुँदैन, माथि गर्दै सुहाउँछ। त्यो तल बच्चा जस्तो।
कस्तो गनाएको यो?
के?
हात पनि काकी गनाएको छ, काकी गनाएको कि के गनाएको?
ल, म नत्र जान्छु। सो गाइज, मैले चाहिँ आज चना ए गेडागुडीको बनाएको होइन। काले, यहाँ आऊ न। कस्तो भएको छ भनेर यहाँ हेर्नु होला।
किन?
तरकारी हेर न।
भरेर नि पुग्छ।
ओ जमिनदरे। ओइ। यस्तो मग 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 बास्नाको छ रोजिनाले बनाएको तरकारी।
हामी पनि हाल्नु न।
थुक्पालाई ठिक्क नि, थुक्पा छ। यस्तो दामी भएको छ है। म र विजय चाहिँ आज बाहिर गएको थियौँ।
सरप्राइज।
कहिले हो त हेरौँ। आम्मा। कहिले हो न हेरौँ। ल। ल त हेरौँ।
मैले झ्याल बन्द गर।
कहिले हो त?
अहिले बाहिर छोड्नु।
ऊ त्यहाँ चेपमा छ। कहिले हो त हेरौँ। के को बच्चा हो यो?
भङ्गेरा हो क्या?
भङ्गेरा हो?
नखोल न।
हेरौँ न। आम्मै पुन्टी। कहाँ भेटेको?
त्यो मेरो जुत्तामा।
जुत्तामा? बास बसेको? आम्मै नि बिचरा।
कहाँ छिर्यो या?
हेर नानु, अनि छोड्नु पर्छ।
बच्चा जस्तो छ, त्यति राम्रोसँग उठ्न आउँदैन क्या अरे।
के चेरेम चेरेम गर्छ?
न, पोको। खोइ कहाँ गयो?
यता, उता गएछ, उता। लुकिरह उता। आइज। ओ, डर लाग्छ।
ए, समाउनु हुन्छ धेरै च्यापेर, बिस्तारै समाउ। ल, अब।
नङले काट्यो।
बस्न दे उसलाई। नङले काटे होइन। यहाँनिर।
सो गाइज, हामीले चाहिँ यहाँ आज के के सामानहरू किनेर ल्याएको। सो गाइज, आज चाहिँ के के किनेर ल्याएको छौँ भने, हेर्नु होला, यो चाहिँ के भन्छ, क्लिन्ज गरेर त्यो पुस्ने के के हो नाम भन्न आएन, क्लिन्जरको त्यो फोम यो। अनि यो चाहिँ खुट्टा उ गर्ने, सफा गर्ने, एक्सफोलिएट खुट्टा यहीँ लेखेको हुँदो रहेछ। यसले फाइल गर्ने रे, यसले बफ गर्ने रे, यसले क्लिन्स गर्ने रे, यसले स्क्रब गर्ने रे है। मेरो चाहिँ एकदम खुट्टा उ भएको भएर अहिले फुट्न लागेको जस्तो त्यो अलिक उ भएको भएर यस्तो लिएर आएको। यो चाहिँ यस्तो हुन्छ कि। सो गाइज, यहाँ हेर्न होला, यसले चाहिँ मेरो खुट्टामा यस्तोमा के यस्तोमा सफा गर्ने यो। वाउ, आज विजयले सपिङ गरेर रहेछ होइन, अघि दिउँसो कस्तो प्यान्टले सुहाउँछ भनिरहेको थियो, अनि ब्यागीले सुहाउँछ भने त उसले ब्यागी प्यान्ट के अलिक उता गएर देखाउ त, ब्यागी प्यान्ट किनेर ल्याएछ। त्यो टुना चाहिँ भित्र नहाल न, त्यो स्टाइल नै हो नि बाहिर झुन्डिने त।
नगर्न छोरी, पर्दैन, म लुगा चेन्ज गरेर।
ल ब्यागी प्यान्ट सोल्टीको। अब उसलाई चाहिँ स्किनीलाई त यस्तै ब्यागीले सुहाउँछ नि त, अनि उसलाई नै अहिले चाहिँ सुहाइरहेछ। थुक्क परेको पेन्टी देखाउँछ।
ल्याएको त मैले।
बक्सर। सो गाइज, अनि अरू चाहिँ हामीले के के लिएर आएको छौँ भने होइन, यो चाहिँ नोज मास्क रे।
मेरो लागि।
त्यो नोज मास्क। यो चाहिँ विजयको पर्फ्युम।
कसले कहिले ल्याएको यो?
नानीले। सो यो चाहिँ विजयले उसको लागि पर्फ्युम लिएर आएको है।
छोडेर कहाँ कहाँ छोडेर?
रोयल।
बाहिर उडेर गइसक्यो।
खै लगाउ त, धेरै नलगाऊ।
ल अब खस्यो यस्तै।
है, अब यस्तो गर्नुपर्छ अरे के। ल अनि कानमा यस्तो, कानको यस्तोमा यस्तोमा के।
ल ल ल।
यो त बोइजको मात्रै हो के।
अहो खाऊ, राख, भोलि स्कुलमा लगेर खाऊ।
सो अनि अरू चाहिँ के के ल्याएको छ भने होइन, यहाँनिर हेर्नलाई यो चाहिँ विजयको लागि क्लिन्जर, म नै युज गर्न मिल्छ मिल्न चाहिँ।
गर्छ युज, तिम्रो के छ?
होला नि अलिअलि।
छैन न, घामले डढेको दाग हुनु।
त्यही पनि राम्रो हुन्छ कि भनेर नि। क्लिन्जर यो चाहिँ मेकअप गरेर पछि रिमुभ गर्ने बेला नि हुन्छ। पुरा आयुर्वेदिकको आइरहेछ।
पुदिना।
क्लिन्जिङ क्या, क्लिन्जिङ हो यो चाहिँ। यसले चाहिँ pimple remove, acne and pimple, make skin beautiful रे यसले चाहिँ है। यो चाहिँ विजयको लागि हो खास। अनि यो चाहिँ पोटी लिएर आएको, यो चाहिँ मलाई मन परेर ल्याएको, तर म चाहिँ लाउँदिनँ, सासूलाई दिन्छु होला सायद, म लाउँदिनँ यो, तर मन परेर।
सासूलाई? हाम्रो मम्मीलाई?
अनि तिमीले कसलाई भनेको?
मैले सोचेँ तिम्रो मम्मीलाई।
अब मेरो मम्मीलाई त को जान्छ र ल, हुन त मेरो मम्मीलाई नै हुन्छ।
अब सासूलाई भनेर ल्याएपछि सासूलाई दिनु पऱ्यो नि, आमालाई दिएर हुन्छ?
जसलाई दिने, यस्तो राम्रो लागेर। अनि अरू चाहिँ मेरो स्किन केयर है।
यो चाहिँ के हो बुढी यो?
एकछिन, यो चाहिँ फेस वास, यो मेरो फेभरेट।
फेस वास पो हो?
त्यो चाहिँ यो चाहिँ अनि भाइरल के भन्छ, ल गेस गर।
सिरम हो?
होइन।
मोइस्चराइजर?
होइन।
के त?
यो चाहिँ टोनर हो, टोनर।
टोनर भनेको कस्तो?
यो यो फेसवास गरिसकेपछि यो टोनर लाउने, अनि टोनर लगाइसकेपछि सकेर त ल्याएको।
थियो त तिम्रो कति धेरै टोनर त? दुई बोतलमा देखाएको थियो त।
छैन, त्यो त सेटिङ स्प्रे पो हो त नि।
ए।
यो।
पहिला टोनर भन्दा अर्कै थियो होइन तिम्रो?
अर्कै थियो, यो अर्कै हो। अनि एउटै मात्र हुन्छ टोनर, अनि त्यो राम्रो खाले के राइसको के।
भातको यहीँ बनाइ भइहाल्यो नि त्यो।
इ त्यसो बनाएर हुने भए मान्छेले किन किन्छ, किन बनाउँछ?
त्यहाँ त त्यो बनाउनु नजाने हो नि।
सो यो चाहिँ राइस।
माइली भनेको।
मसँग चाहिँ अब यसको खै ऊ ल्याइदेऊ त।
भनेको।
यो चाहिँ मसँगै मामाअर्थको यति छ है, हेर्नु होला।
माइली भनेको जेठो, माइलो, साइलो, कान्छो भन्छ नि, त्यस्तै।
यो चाहिँ फेसवास।
उहाँले सोधे माइलो भनेको।
तिम्रो मामु।
हल्ला नगर न। यो चाहिँ फेसवास।
अनि पछिकोलाई
अनि टोनर, मोइस्चराइजर, सिरम चाहिँ अर्कै युज गर्छु मैले डर्माको।
कान्छी भन्दा माइली साइली।
अब सनस्क्रिन पनि मलाई यसकै युज गर्न मन छ एकचोटि होइन, यसकै ट्राई गर्न मन छ। सो यो चाहिँ अब भोलिदेखि ट्राई गर्छु मैले।
भोक लाग्यो के पुन्टे?
ल, यो यसमै राखौँ, भोलि अनबक्सिङ गरौँ टिकटकको लागि।
भोलि स्कुलमा लगेर खाऊ भनेको ल्याएछ।
भोलि स्कुल छुट्टी।
जबरजस्ती छ है। जबरजस्ती छ। होमवर्क गर्यो?
ल, विजय चाहिँ यहाँ रोटी तरकारी खाँदैछ।
नुन पनि ल्याइदिनु।
नुन लागेन छ।
Thank you. तिमी पनि खाने?
बिचरा छोरी।
खाने? हँ? छैन अरू है?
अब हुन लाग्यो त, हामी उतै खाऊँ न।
जाऊ बाहिर गएर खाऊ।